अब तागेरानी अब माङयाम नारागे नारा मङलाकपुङसा तोरोङ दिङदाङसाङ माङयाम नारागे नारा मङलाकपुङ। मैले यहाँनिर गुरु गुरुआमालाई साँची राखेर यो ज्ञानको कुरालाई अलिकति जोड दिनुपर्छ भन्नेमा किन लागेको छु भन्दाखेरि मेरो हुटहुटी चाहिँ उनीहरूको भविष्यवाणी दक्षिण एसियाको नपत्याउँदो एउटा सानो गाउँबाट यस्तो दर्शन आउनेछ र उनीहरूले शङ्खनाद गर्नेछन् विश्व शान्ति र मानव एकताको कुरा, र उनीहरूले चाहिँ के अरे व्यापक बनाएको दर्शनले संसारमा पछि त्यो दर्शनको मातहतबाट मात्रै मान्छेहरू चाहिँ एकता हुन्छन् भनेर उनीहरूले भविष्यवाणी गरेको। त्यसले गर्दा त्यो आत्मा अमेरिकाको न्युट्रोन प्रोटोनभन्दा इलेक्ट्रोन अत्यन्तै चाहिँ के अरे सूक्ष्म हुन्छ, होइन? त्यसले गर्दा जति सूक्ष्म उति बलियो हुन्छ। जस्तै पृथ्वीभन्दा ठोस वस्तुभन्दा पानी, होइन, सूक्ष्म हुन्छ, पानीभन्दा सूक्ष्म हावा हुन्छ, त्यसैले पानीभन्दा पनि बलियो हावा, हावाभन्दा पनि सूक्ष्म आकाश हुन्छ, आकाशभन्दा पनि सूक्ष्म चाहिँ के अरे हुन्छ त्यो तत्त्वहरू चाहिँ, त्यो मन तत्त्वहरू, आत्मा तत्त्वहरू। त्यसैले तपाईँको एउटा विद्युतले चाहिँ यो पृथ्वीलाई परिक्रमा गर्न 7 सेकेन्ड लाग्छ भने मनले पृथ्वीलाई परिक्रमा गर्न चाहिँ 7 नभएर 4 सेकेन्डले गर्छ भन्ने मनोवेत्ताहरूको उनीहरू जस्तो एउटा चाहिँ तपाईँको ईश्वरीय कर्मकाण्डलाई सम्बोधन गर्न सक्ने यता हाम्रो सत्याङमा एउटा सामाजिक मुन्दुम तयार भएको छ, त्यति नै हो। अरूले अब आसमान सुब्बाले बेग्लै लेख्यो, अब हर्कराज फागोले अर्कै लेख्यो, लक्ष्मण मेन्याङ्बोले अर्कै लेख्यो, अब उता बैरागीले अर्कै लेख्यो, उता के अरे सिक्किमकोहरूले अर्कै लेख्यो, एकरूपता भएन। मानिसको जिउने मार्ग, जिउने कला, मानिससँगको सम्बन्ध, पशुहरूसँगको सम्बन्ध, त्यो त्रिपिटकमा पनि चाहिँ व्याख्या छ, बाइबलमा पनि व्याख्या छ। अब हाम्रोमा चाहिँ त्यो सामाजिक मुन्दुममा त्यो पुगेको छैन त्यो अवस्थामा। अब बिस्तार हुन्छ। अब पहिला थियो त्यो प्रकृतिको नियम कस्तो हुन्छ भनेर बुझ्नुहोस् भने उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। विज्ञानले त्यो कुरा अहिले स्वीकार गर्यो। विज्ञानले ऊर्जा मात्रै नाश हुँदैन। अब ऊर्जा पनि तपाईँको त्यो सृष्टिको निम्ति त्यो ऊर्जा चाहिँ बाँटिँदाखेरि कहाँ के पर्छ त्यो अनुसार हुन्छ, कुन च्याप्टरमा के पर्छ, होइन? अब कति ऊर्जा पर्दा झार हुने, कति ऊर्जा कहाँ पर्दा ढुङ्गा हुने, कति ऊर्जा कहाँ पर्दाखेरि चाहिँ के अरे पानी हुने, होइन? जस्तै हाइड्रोजन र अक्सिजन जोडियो भने पानी हुन्छ भन्ने छ, होइन? सबैभन्दा पहिला मैले अघि पनि भने, यो हाम्रो बुझाइमा नि मुन्दुम चाहिँ तपाईँको लिम्बुवान लिम्बूतिर लग्यो भने त्यो चाहिँ काम दिँदैन। दक्षिण एसियामा अथवा तपाईँको संसारको वैज्ञानिकहरूले मान्छेलाई 3-4 किसिमको चाहिँ के अरे नस्लहरूमा विभाजित गरेको छ। एउटा मङ्गोलाइड, एउटा चाहिँ तपाईँको आर्यन, कोकेसियन, एउटा ड्राभिडियनहरू, होइन, हाप्सीहरू। त्यसले गर्दाखेरि तपाईँको यो एसियामा चाहिँ सबैभन्दा पहिला चाहिँ के अरे सभ्यता फैल्याउने जातिहरूको दर्शन चाहिँ मुन्दुम हो।
किराँती।
अब यहाँ सुन्नुहोस् कुरा, यो दर्शनले चाहिँ के अरे शब्दहरू खोजी गर्दा अब अरूले कति खोजी गरेका छन् जान्दिनँ म। यो एसिया महादेशबाट चाहिँ के अरे फस्टाएको सभ्यताबाट चाहिँ के अरे संसारभरि छरिएका मान्छेहरू अमेरिकामा पुगेका चाहिँ के अरे रेड इन्डियनहरूले ईश्वरलाई के भन्छ? तगेन हक भन्छ। चाइनिजहरू, तमाम चाइनिजहरूले ईश्वरलाई के भन्छ? ताओ भन्छ। जापानिजहरूले तेरासो ओमिकामी भन्छ। खालि त्यो पर्यायवाची शब्द छ, सामी तागेरानी आफूमाङ भन्छ। त्यसले गर्दाखेरि जसले त्यो मुन्दुम निकाल्छ भने त्यो तमाम जातिलाई,
मङ्गोलियनहरू, समग्रमा मङ्गोलियनहरू,
त्यो तमाम जातिहरूलाई चाहिँ बुझाउने। त्यति मात्रै होइन, हाम्रो दर्शनलाई मेन्छाम याप्मिसा काक्तोङबा समग्र मान्छेहरूलाई, प्रकृति नावा चाहिँ सबैलाई समेट्ने खालको हाम्रो दर्शन। त्यो दर्शन चाहिँ कहाँ थियो भन्दाखेरि हाम्रो यो उसले चाहिँ सम्बोधन गर्छ। अब यता तोङसिङ फेदाङ्माले निकालेकोमा चाहिँ तोङसिङमा चाहिँ अब माथि माङ्गेन नायक लिम्बुवानको चाहिँ ठाउँ ठाउँहरू, होइन? अब तागेरानी अब माङयाम नारागे नारा मङलाकपुङसा तोरोङ दिङदाङसाङ माङयाम नारागे नारा मङलाकपुङ इक्सा खाम्बे भन्नाले हाम्रोले चाहिँ त्यस्तो सानो यकलाई, सानो ठाउँलाई, सानो खोलालाई सम्बोधन गर्दैन। तोरोङ दिङदाङसाङ सबै संसारभरिको इक्सा खाम्बे सबै। त्यसले गर्दा चाहिँ यो चाहिँ सब मानवहरूको लागि बनेको साम्जिक मुन्दुम। ईश्वरलाई सम्बोधन गर्ने अथवा पूजा अनुष्ठान गर्दाखेरि चाहिँ के अरे माङलाई चाहिँ गर्दाखेरि
21वटा भन्नुभएको छ, एउटा त रहेछ नि, अरू त 20वटा त देखिएन फेरि।
20वटा त अब लेख्नै छ नि त, लेख्नै छ नि त।
भनेपछि त हामी अपुरै रहेछौँ भनेको पनि एउटा दृष्टिकोण होइन, हामी अपुरै रहेछौँ, हामीले हाम्रो मुन्दुमबारे खोजी गरेकै रहेनछौँ।
अपुरो हो, त्यो तपाईँको ठिक हो। त्यसले गर्दाखेरि अब तपाईँ हामीले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि संसार समेट्ने दिन नास्ट्रेदमसको चाहिँ के अरे भविष्यवाणी हेर्नुहोस् र अमेरिकाको चाहिँ के अरे तपाईँको जिन डिक्सन को भविष्यवाणी, हल्यान्डको चाहिँ के अरे रियार्ड क्राइसे, अनि इङ्ल्यान्डको के अरे जुपेन किरो, विश्वको प्रख्यात ज्योतिष, उनीहरूको भविष्यवाणीमा चाहिँ के छ भन्दाखेरि मैले यहाँनिर गुरु गुरुआमालाई साँची राखेर यो ज्ञानको कुरालाई अलिकति जोड दिनुपर्छ भन्नेमा किन लागेको छु भन्दाखेरि मेरो हुटहुटी चाहिँ उनीहरूको भविष्यवाणी दक्षिण एसियाको नपत्याउँदो एउटा सानो गाउँबाट यस्तो दर्शन आउनेछ र उनीहरूले शङ्खनाद गर्नेछन् विश्व शान्ति र मानव एकताको कुरा, र उनीहरूले चाहिँ के अरे व्यापक बनाएको दर्शनले संसारमा पछि त्यो दर्शनको मातहतबाट मात्रै मान्छेहरू चाहिँ एकता हुन्छन् भनेर उनीहरूले भविष्यवाणी गरेका छन्। अमेरिकाको महिला भविष्यवक्ता जिन डिक्सन। तर हाम्रो मान्छेलाई त थाहा छैन, पढ्दैन पो। त्यो मुला हरि चोङबाङ प्याङ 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 कराउँछ, कति कराएको दिक्क लाग्ने गरी भन्छन्। किनभने उनीहरूको मेन्टालिटीको डेभलप नभएर उनीहरूको त्यो अरूको कुरा सुन्ने क्षमता नभएपछि त स्वाभाविकै हो त, होइन? त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अगाडि बढाउने जिम्मा चाहिँ कसको भन्दाखेरि हाम्रो। हामीले बोलेको त्यो मुन्दुम्मी भाषा चाहिँ माङ भाषा पनि भन्छन्, लेखेको लिपिलाई माङ साप्ला पनि भन्छन्। माङ भाषा चाहिँ कसरी भयो त भनेर खोज्नु पर्यो नि। तपाईँले यो तिमीले बोलेको मुन्दुम्मी भाषा माङ भाषा कसरी भयो भनेर कसैले प्रमाण खोज्यो भने कसरी दिनुहुन्छ प्रमाण? त प्रमाण नदिकन त हुँदैन। तर त्यो माङ भाषा बोल्नेको चाहिँ के अरे सूक्ष्म जुन एउटा तत्त्व छ, त्यो तत्त्व एउटा बाहुनीको अङ्गमा आत्मामा प्रविष्ट भयो भने ऊ के बोल्छ? हङ्गागो सत्य हाङमा ए महारानीहरू हङ्गागो खेत्तो पाथरेनी यासकी उनीहरू भन्दै जाँदैन। तामाङनीकोमा पनि चढ्छ, अरू अरू जातिको।
हामीले यसो अब बाजे बजाउँछौँ।
यो प्राकृतिक कुरा हो कि प्राकृतिक कुरा कसले के गर्छ भन्ने भन्दा पनि त्यो प्राकृतिक वस्तुबाट चाहिँ के अरे हाम्रो के छ भन्ने चाहिँ त्यो वैज्ञानिक तथ्य चाहिँ बुझ्नुपर्छ। पश्चिमी वैज्ञानिकहरूले अहिले पत्ता लगाएर गाईलाई मारेर खानेहरूले गाईको पिसाबले, अघि पनि भने पेटेन्ट राइटको कुरा चाहिँ अमेरिकाले, हेबाले चाहिँ तपाईँको मसान जगाउनु पर्यो, लेछाम फुङसाम सिगा माया जगाउँदा के फुक्छ? मान्छेको नलीहाटको फुक्छ। अनि त्यो के भन्छ, यो अघोरीले पनि त्यही फुक्छ, उसले पनि मसान जगाउँछ होइन? भनेपछि मसान जगाउने। शङ्ख चाहिँ के छ भन्दाखेरि मैले पनि फुकेँ शङ्ख, थाहा थिएन, तर म पनि अब त्यो आध्यात्मिक लाइनमा अब पुरा अरू ठाउँ त हिँडिनँ, घरमा त पूजा बिहान बेलुकै गर्ने भएँ। मलाई घाँटीको जहिले तहिले समस्या थियो, त्यो शङ्ख फुकेपछि निको भयो। र पश्चिमी वैज्ञानिकहरूले चाहिँ के पत्ता लगायो भने शङ्ख फुक्दाखेरि चाहिँ तपाईँको ब्रेनको एक्सर्साइज हुँदो रहेछ र ब्रेनमा चाहिँ के अरे मर्ने चाहिँ के अरे हाम्रो न्युरोनहरू त अब कति मर्छन्, तर त्यसको चाहिँ के अरे एक्सर्साइजले गर्दाखेरि पुनः फेरि अरू न्युरोनहरूको विकास हुँदो रहेछ भन्ने प्रमाण लगाए। लाङ भोलो भोलो लाङ वानु वानु हुक भोलो भोलो हुक वानु वानु सिक्कुमदिम भोक्छौँ यामजाङ्नु जानु। मुन्दुममा छ त व्यायामको कुरा, साँगो फोसुम्लो सक्मा फोसुम्लो प्राणायाम गरौँ होइन, सिक्कुम भोसुम्लो निङ्वा भोसुम्लो। त्यही साम्जिक मुन्दुममा से निङ्वा से सेवामा फो निङ्वा फोमामा थग्याम सेसे चिप्ली सेसे नारा सेसे सिक्कुम सेसे निङ्वा सेसे से निङ्वा सेसे फो निङ्वा फो फोवामा थग्याम जाङजाङ चिप्ली जाङजाङ नारा जाङजाङ सिक्कुमदेखि निङ्वा जाङजाङ इछिङ जाङजाङ पाछिङ जाङजाङ याङसा गुन्देर्याङ जाङजाङ थुमसम मुक्सामर्याङ जाङजाङ मुइसाम जाङजाङ पोदाङ सार्याङ जाङजाङ लाजिरी लाराले सेन्दिक थोर गुसिङ नामजिरी नामदा लेन्दिक थोर गुसिङ लाजे गिदोबा सिङबुङ दोबा यो बोसाक सेपा चक्रे इक्सा खाम्बे तुरुङ दाङसा आब्लुङ ताङसे मेमगे सुक्पा भनेर त्यही मुन्दुममा छ। तर त्यो चाहिँ किन नहुने? अनि पढ्नेले पनि पढ्यो पढ्यो पढ्यो, जबसम्म त्यो कुराहरू हामीले व्यवहारमा ल्याउँदैनौँ, यो बच्चा बच्चालाई चाहिँ के अरे उनीहरूको मस्तिष्कमा भराउँदैनौँ। मैले माङ्सेबुङमा माछा मासु नखानेहरू धेरै जन्मिसके। 9 वर्षदेखि चाहिँ तपाईँको 14 वर्षसम्म लोभ, पाप, क्रोध, ईर्ष्या, अहङ्कार हुँदैन बच्चाहरूमा। उनीहरूलाई ध्यान तपस्यामा लग्यो भने उनीहरूको भित्रको चाहिँ आत्मज्ञान खुल्छ। प्रभु यो गरौँ, ठ्याट के के कुराहरू पनि ल्याउँछ भनेर सुन्दैनन्। मैले यहाँ पनि धेरै अगाडिदेखि कुरा उठाएँ। त्यसले गर्दाखेरि व्यवहारगत रूपमा प्रकृतिले दिएको चाहिँ अभ्यासलाई सकारात्मक रूपमा त्यसलाई चाहिँ नियमन गरियो भने त्यहाँबाट ज्ञान फुर्छ।